कसले भने कसले, म त गरिरहेको थिएँ हसल हार्ड एभ्री डे। हेटर्सहरू आउँछ भुक्न, मलाई बाल छैन केही। तेरो कमेन्ट मेरो फाइदा, कति भुक्छस् भुक्न बे, मलाई बाल छैन केही। तरवार जस्तै ट्रुथ तराजुमा मेरो टाइम तोड्छु। थ्योरी सोध्छ टाइट, तरिका छैन टेक्निक छ टाइट। र्याप हान्न रेडी जहिले, चाहिँदैन हामीलाई माइक। अहिले अन्डरग्राउन्ड, पछि जान्छु सो हान्न दुबई।
डोप भाइ कति वर्ष रे?
म 15।
15 वर्ष? देखिँदैन यार, किन?
हाइटले लास्ट धोका दियो नि दाइ। Straight out of Bhaktapur representing Bodebada 8 number वडा हाम्रो, राम्रो लाए राम्रो म त एके डोप भाइ सिन भित्र अब हुरी चल्छ। जो जो यहाँ बढी बोल्छ त्यसले सिधै नाइफ खान्छ। अहङ्कारले भरिएको देश मेरो, लोभले भएको रहेछ सबैको आँखा अन्धो। गौतम बुद्ध जन्मेको देश हाम्रो, त्यही देशको माटो बेची खाने कस्तो सरकार हाम्रो। कागजको नोटमा कति भर परेको छ, छैन त पैसा यहाँ बाँच्न मर्न गाह्रो हुन्छ। के कुरा गर्नु मर्दा जलाउने दाउरा अनि कात्रोको पनि यहाँ पैसा लाग्छ। कसले बनायो पैसा मन छ त्यसलाई प्रश्न सोध्न किन चाहे। टिक्यो पैसाकै भरमा दुनियाँ सारा, पैसा भएन भनी चिन्दैन बाउले छोरा। म लेखिरहन्छु स्कुलमा जाँदा पनि। अब कहिलेकाहीँ कुनै पिरियड अल्छी लाग्छ, अनि कपीमा पेन लिने, सोच्ने, लेख्ने।
पढ्ने बेलामा र्याप लेखिदिने? सरले गाली गर्नुहुन्न?
सरले थाहा नै पाउँदैन।
ए।
आतङ्क फ्लो मेरो रट ट घ्र, बार्स फाल्दिम हेर म फट ट घ्र। सिन खान आएको मनी भेडा बाख्रा धपाउनु छ। सिनमा अब्बल मान्छे हम्बल पारा देखेसी तर्सिन्छ। जसको छैन बुद्धि त्यही किन बेसी उफ्रिन्छ। अब भाइब माथि भाइब हान्न डोप भाइ जहिले रेडी छ। अब गीत निकाल्न नि चाहिने भने दाइ जहाँ पनि पैसै हो होइन, पैसै हो जहाँ पनि चाहिने भनेको। अब भएपछि गरिन्छ बिस्तारै।
अब चाहिँ कस्तो खालको गीत चाहिँ योजना के छ, कस्तो खालको निकालौँ भन्ने छ?
अहिले अब हिपहप नेफप इन्डस्ट्री भइरहेको भनेकै वार जोन हो होइन, डिस हो सबमा। सब सिनियर ऱ्यापरहरू डिस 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 मात्रै हो क्या। त्यो डिसले टाउकै ठिस हुन्छ। अब त्यो जे होस् सबले बिर्सिसक्यो क्या नेफप युनिटी चाहिँ होइन, कसैले बनाउन खोज्दैन। हामीले चाहिँ अब हाम्रो चाहिँ त्यही गर्ने सोच छ कि।
दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हाइहुल्ला दिलखुल्ला भन्दै स्वागत गर्न चाहन्छु। र आज मसँग अलिकति र्यापको कुराकानी हुन्छ। मसँग एकजना सानो ऱ्यापर हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, उहाँलाई सोध्छु। उहाँलाई को चाहिँ भिडियो देख्दाखेरि मलाई चाहिँ उहाँको इन्टरभ्यू लिउँ लिउँ मिडियामा ल्याम ल्याम भन्ने तरिका लाग्यो। त्यसपछि चाहिँ मैले उहाँलाई बोलाएँ, आइपुग्नु भयो, सानो हुनुहुन्छ, welcome गर्छु, उहाँको नाम सोध्छु। Welcome.
धन्यवाद। मेरो नाम मनिष महत, मेरो घर चाहिँ रामेछापमा हो। म चाहिँ अहिले यहाँ बोडे वडा नम्बर 8 मा बस्छु।
ओके, तपाईँको नाम चाहिँ मनिष महत।
हजुर।
अनि ऱ्यापरहरूको त स्टेज नेम हुन्छ नि त, तपाईँको स्टेज नेम के हो?
मेरो स्टेज नेम चाहिँ एके डोप भाइ।
ओहो, डोप भाइ। ल ओके, फर्स्टमा यसो गरौँ न त है, डोप भाइको चाहिँ एउटा र्याप सुनौँ, अनि र्याप सुनिसकेपछि अनि बल्ल के के डोप रहेछ त्यसपछि हामी गरौँ ल।
हुन्छ हुन्छ। यो चाहिँ नयाँ नयाँ लेखेको।
ओके।
कसले भने कसले, म त गरिरहेको थिएँ हसल हार्ड एभ्री डे। हेटर्सहरू आउँछ भुक्न, मलाई बाल छैन केही। तेरो कमेन्ट मेरो फाइदा, कति भुक्छस् भुक्न बे, मलाई बाल छैन केही। तरवार जस्तै ट्रुथ तराजुमा मेरो टाइम तोड्छु। थ्योरी सोध्छ टाइट, तरिका छैन टेक्निक छ टाइट। र्याप हान्न रेडी जहिले, चाहिँदैन हामीलाई माइक। अहिले अन्डरग्राउन्ड, पछि जान्छु सो हान्न दुबई। ड्रिलमा किल्लर बार्स मेरो सुपर, कहिले ग्रिन कहिले पर्पल गर्थेँ म ग्राइन्ड तानेर हरपल। लोकल फ्लो राइमको हिटलर, स्नाइपर टार्गेट हार्टमा ट्रिक गरेकल काफी निस्किन्छ सुटर दायर राइडर भाइहरू फाइटर एकलौता ड्रिलर या। प्रगति देखेर जल्नेछन् को को, भर्खर त आरम्भ मेरो खेलको। कति छ सङ्घर्ष कति छ हार्डकोर, नेपाल भइरहेछ वारजोन। हेर मेरो बार्समा बम, कति छ धन कति छ चाइ।
ओके ओके, हामी यो पार्ट चाहिँ लामो हाल्दैनौँ कि तपाईँको फेरि सबै त्यो उ गर्दाखेरि अब मान्छेहरूलाई त्यो मजा आउँदैन नि त। तपाईँको अफिसियल गीत आइसकेपछि अब अझै मजा आउँछ। डोप भाइ कति वर्ष रे?
म 15।
15 वर्ष? देखिँदैन यार, किन?
हाइटले लास्ट धोका दियो नि दाइ।
या र्यापमा लागेर हाइटले धोका दियो त होइन नि?
होइन,
होइन है, ठिक छ। यस्तो हुन्छ, कोही चाँडो बढ्छ, कोही ढिला बढ्छ, त्यो सबैको त्यस्तै हो, त्यसलाई झ्यार नगरौँ होइन। कति भयो र्याप गर्न थाल्यो?
ठ्याक्कै एक वर्ष पुग्न लाग्यो होला।
पुग्न लाग्यो है। गीत कतिवटा रिलिज गर्नुभयो?
एउटा गरे हो, एउटा चाहिँ त्यहाँ एउटा साथीको स्टुडियो थियो, हल्का त्यही अब नर्मल बिएम माइकबाट रेकर्ड गरेर त्यही हल्का मात्र मिलाएर गरे हो। अनि एउटा चाहिँ भिडियो र म्युजिक चाहिँ अस्ति नै हालेको। टिकटकमा चाहिँ जे होस् ठिकै आयो, युट्युबमा नि टिकटकमा नि त्यस्तै, टिकटकमा चाहिँ 1,60,000, अब 2 लाख पुग्न लाग्यो।
राम्रै राम्रै भइरहेको छ युट्युबमा पनि।
अनि यो युट्युबमा चाहिँ 18,000 त्यस्तै।
ओके, त्यसो भए त्यो गीत चाहिँ आउट अफ बिट सुनिदिउँ न, बिट नभइकन।
है।
Straight out of Bhaktapur representing Bodebada 8 number ओडा हाम्रो राम्रो लाए राम्रो मथ एके डोबाइसिन भित्र अब हुरी चल्छ, जो जो यहाँ बढी बोल्छ त्यसले सिधै नाइफ खान्छ। रामेछापको केडो भक्तपुरमा हुर्केको, सानैदेखि हसल र्याप हान्दै हुर्केको, जङ्गी छ भाइ भनी हुड बाजी मजाको, औकात छैन बच्चाको भिआइपी म अबको। ए नगर कुरा कटाको त झारे बच्चा कताको त किन बेसी भुकिरहेको तेरो चुरी फुरी राख लाग्यो, राम्रो कुरा गर्दा जिस्कायो यो बिचको औँला तल्लाई हो, के रे यो बिचको औँला तल्लाई हो, यो फुच्चे भाइ अति भो वार्निङ दिएको खै सुध्रेको, तेरो दाइ हेर चेतेको त्यसैले भाइलाई सम्झाएको, के रे त्यसैले भाइलाई सम्झाएको।
ओके, तपाईँ कसरी इन्सपायर हुनुभयो र्यापमा चाहिँ? कसलाई देखेर इन्सपायर हुनुभयो अथवा आफैले नै गर्छु यसो सुन्दा सुन्दा इन्सपायर हुनुहुन्छ नि त, एउटा इन्सपायर पर्सनल व्यक्तित्व चाहिँ को तपाईँको?
पहिला यस्तो हो, हामी यहाँ म बोर्डिङ स्कुलमा पढ्थेँ, पहिला 6 क्लासमा पढ्थ्यो। अनि हामी 4-5 जना केटाहरू मिलेर चाहिँ पहिला पहिला सुरुमा अब जोसमा लेखिन्थ्यो, अनि लेखेपछि र्याप हान्ने जोस आयो, बिस्तारै लेख्दै थाल्यो होइन। दाइहरूले पनि राम्रो छ, गर्दा गर्दै राम्रो हुन्छ भन्नुभयो, केटाहरूले पनि भन्यो होइन। मलाई नि अब विश्वास छ नि त मैले गर्न सक्छु, अरूको कुरा किन सुनिरहनु होइन, मलाई थाहा छ म गर्न सक्छु। अब मैले अनि त्यही आफूलाई होइन मोटिभेसन गर्दै गरिरहेको अहिले, अनि केटाहरूले पनि गरिरहेछ, हामीले नि गरिरहेछौँ, त्यही हो।
तपाईँ चाहिँ को हुन्छ नि अरूको र्याप गीत सुनेर इन्सपायर हुनुभयो अथवा हुन्छ नि त इन्सपायर पर्सन, जस्तो म भिटेनबाट इन्सपायर भएँ भन्छन् कोही, कोही मिस्टर डीबाट इन्सपायर भन्छन् भए, कोही हुन्छ नि एमओ बुद्धबाट इन्सपायर भन्छन् होइन, तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो मेन चाहिँ?
म त्यस्तो इन्सपायर चाहिँ भएको छैन, मलाई सबको गीत ठिक लाग्छ, म सुनिरहेको हुन्छु, भिटेन दाईको गीतहरू सुनिरहेको हुन्छु, दोङ दाईको सुनिरहेको हुन्छु, बवाल लाग्ने भने चाहिँ टुकी दाईको हो, अनि सुनिरहेको हुन्छु, टुकी दाईको चाहिँ बवाल लाग्छ।
अलिकति तपाईँलाई चाहिँ लिरिकल्ली गीतहरू अलिकति हुन्छ नि टक्क त्यो मन छुने खालको शब्दहरू चाहिँ मनपर्छ बढी?
टुकी दाईको सुन्छु, अनि एमसी फ्लो सुनिरहेको हुन्छु।
एमसी सुनिरहनु भएको हुन्छ है।
हजुर।
फ्यामिलीबाट कस्तो छ? जस्तो ऱ्यापर भन्ने बित्तिकै सानो हुनुहुन्छ, मैले कतिलाई क्वेसन सोधिरहेको हुन्छ क्या, फ्यामिलीबाट के छ ऱ्यापर भन्ने बित्तिकै अब छोराले चाहिँ र्याप हान्न थाल्यो भनेर यसो अलिकति टर्चर दिने टाइपको छ अथवा सपोर्ट गर्ने छोरो ऱ्यापर भए पनि खतरा हुन्छ है भन्ने छ?
अब मम्मीलाई त थाहा नै छैन होला, बाबालाई नि अब बाबा यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ, बाबालाई नि खासै थाहा छैन होला, दाइलाई चाहिँ थाहा छ, दाइले नि हेर्छ सुन्छ, अनि मम्मीहरूलाई पनि देखाउँछ, अनि त्यस्तो खासै नराम्रो त भन्नु हुँदैन।
र्याप पनि गर, पढाइ कस्तो छ?
पढाइ नि ठिकै ठिक ठिक ठिकै।
ठिकै ठिकै छ। ओके, र्याप पनि गर, के अरे पढाइ पनि नबिगार भन्नुहुन्छ होला फ्यामिलीले होइन? तपाईँको भिडियो गर्दाखेरि त हेर्नुभयो होला नि त, बाबाले पनि हेर्नुभयो होला,
हेर्नुभयो होला, तर खोइ मलाई चाहिँ भन्नुभएको छैन।
भन्नुभएको छैन?
भन्नुभएको छैन।
मम्मीले
मम्मीले त दाइले मम्मीलाई हाल्ने बित्तिकै देखाइदिइसक्यो।
के भन्नुभयो मम्मीले चाहिँ?
मम्मीले केही भन्नुभएको छैन, गर पढाइमा नि ध्यान दे, त्यही हो।
त्यही हो है, साथीभाइबाट चाहिँ तपाईँलाई फुल्ली सपोर्ट छ।
ए साथीभाइ दाइहरूले भन्नुहुन्छ गर भन्नुहुन्छ होइन, जे होस् दाइहरूले सिकाइरहनु पनि हुन्छ, आफूले पनि गरिरहेको हुन्छु होइन। अब यसो बेलुका बेलुका डिक्सनरी पढ्ने, शब्दहरू हेर्ने, त्यत्तिको गर्ने होइन, त्यति गर्ने अनि ठिक हुन्छ।
ओहो, यति चाहिँ हुनु पऱ्यो, यतिको झ्यार झ्यार चाहिँ हुनु पऱ्यो। ल ठिक छ। होइन भाइको राम्रो छ, फ्लोहरू राम्रो छ, अनि टाइमिङ हुन्छ नि, अनि त्यो क्लियरिटी हुन्छ क्या, अनि क्लियरिटी पनि राम्रो लागेर मैले तपाईँलाई चाहिँ एकचोटि गरौँ न त इन्टरभ्यू भनेर यसरी बोलाएको। अब अर्को एउटा र्याप सुनाउनुहोस् यार, तपाईँको त र्यापै मात्रै सुनेर बस्नु मन लागिरहेछ।
हुन्छ, म स्याड अब एउटा स्याड सुनाउँछु नि त।
Okay okay.
Gangster seat हान्दाखेरि अब हुन्छ नि कमेन्टमा हेटर्सहरू पनि आउँछ। अघि न सुरुमा बिटमा सुनाएको चाहिँ सुरुको लाइन चाहिँ हेटर्सलाई नै।
ए ए अँ
यो चाहिँ अब देशको लागि होइन, गरिब सरिब धनी सनी मिलाएर।
अँ अँ
अहङ्कारले भरिएको देश मेरो, लोभले भएको रहेछ सबैको आँखा अन्धो। गौतम बुद्ध जन्मेको देश हाम्रो, त्यही देशको माटो बेची खाने कस्तो सरकार हाम्रो। कागजको नोटमा कति भर परेको छ, छैन त पैसा यहाँ बाँच्न मर्न गाह्रो हुन्छ। के कुरा गर्नु मर्दा जलाउने दाउरा अनि कात्रोको पनि यहाँ पैसा लाग्छ। कसले बनायो पैसा मन छ त्यसलाई प्रश्न सोध्न किन चाहे। टिक्यो पैसाकै भरमा दुनियाँ सारा, पैसा भएन भनी चिन्दैन बाउले छोरा। सबैको सम्बन्ध जोड्ने कागजको नोट मात्र, यस्तै छ चलन चल्ती धनीलाई सुख मात्र, गरिबलाई गाह्रो हुन्छ एक छाक खान लाउन। निष्ठुरी दुनियाँ सब कैदी छन् पिन्जडामा, तडपेर बसिरहेछन् पैसाको तलबमा। हो म ऱ्यापर तर खाने गरे छैन गाजा गोटी लाउँछु क्याप, मलाई नभन्नु है नाना थरी हिँड्छु जहिले हातमा कलम र कपी बोकी। सङ्गीत हो यो पनि किन चाहि हेला गर्ने नजाने बुढाहरूले ऱ्यापरलाई ट्यापे भन्ने आडिसो हामी पनि। धेरैले सोच्छन् ठिस पनि एक दुईजनाले सबैको बदनाम भो नि यम दाई भएको भए हुन्थेन यस्तो कदापि। सत्य बोलिरहेको छु मनको कुरा लेखी, लेख्दा लेख्दै आँसु खसी भिजेछ पाना पनि सकियो मसी, तर लेख्न छ अझै बाँकी। हरेस खान मैले जानिन कहिले पनि, हो म ऱ्यापर तर खाने गरे छैन गाजा गोटी लाउँछु क्याप, मलाई नभन्नु है नाना थरी हिँड्छु जहिले हातमा कलम र कपी बोकी, सङ्गीत हो यो पनि किन चाहे हेला गर्ने।
राम्रो रहेछ भाइ यार, यो शब्दहरू चाहिँ कसरी लेख्नु, कसरी आउँछ यार?
यो अब म लेखिरहेको हुन्छु स्कुलमा जाँदा पनि, अब कहिलेकाहीँ कुनै पिरियड अल्छी लाग्छ अनि कपीमा पेन लिने, सोच्ने, लेख्ने।
पढ्ने बेलामा र्याप लेखिदिने, सरले गाली गर्नुहुन्न?
सरले थाहा नै पाउँदैन होइन।
ए
अब कहिलेकाहीँ झ्याउ लाग्छ नि त क्लास, म्याथ पिरियड चाहिँ लास्ट झ्याउ लाग्छ।
म्याथ चाहिँ झ्याउ लाग्छ त्यति बेला चाहिँ।
अब कहिलेकाहीँ आउँछ जोस अनि लेखिन्छ, अनि यहाँ मोबाइलमा उ गर्यो, नोटमा लेख्यो। अब हिँड्दा केटाहरूसँग हुँदा पनि नोटमा लेख्ने, अब केटाहरूसँग बसिन्छ साथमा, अनि त्यतिखेर पनि अब फ्रिस्टाइल हान्ने, अनि फ्रिस्टाइल हान्ने मन रेकर्ड गरेर राख्ने। फ्रिस्टाइल हान्दाखेरि अब त्यहाँ जुन लाइनहरू राम्रो राम्रो सुनिन्छ नि त, त्यो लाइन पछि फेरि लेख्यो कि, अनि त्यसरी नै लेख्ने।
जस्तो कतिपय ऱ्यापरहरूको चाहिँ मैले धेरैको इन्टरभ्यू लिइसकेको छु, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ अलिकति एकान्त ठाउँ चाहिन्छ, डिस्टर्बिङ भयो भने त्यो आउँदैन लिरिक्सहरू लेख्न भन्नुहुन्छ। तपाईँलाई चाहिँ त्यो ठाउँ स्कुलमा पनि लेखिदिने, घरमा पनि लेखिदिने, साथीहरू पनि लेखिदिने, पुरै हाइहुल्ला दिलखुल्ला।
अब यस्तो अरूको अगाडि गाउन चाहिँ अलिकति नराम्रै लाग्छ, अनि अब आफू एक्लै हुँदा त लेखिदिन्छु, केटाहरूले सपोर्ट दिन्छ, साथीहरू छ, अनि घरबाट नि हल्का हल्का त सपोर्ट छ होइन, नभएको होइन। जे होस् अब आफूले गर्न सक्छु भनेपछि अरूले अब जेसुकै भनोस् मतलबै छैन, गर्छु भनेपछि गर्छु गर्छु।
गर्छु भनेपछि गर्छु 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 भनेपछि यत्तिको आँट चाहिँ हुनु पऱ्यो, यत्तिको डेडिकेसन हुनु पऱ्यो ऱ्यापमा। पढाइ भनेको आफ्नो ठाउँमा छ, पढाइ सँगसँगै उहाँले ऱ्याप पनि अगाडि बढाउँदै हुनुहुन्छ, यो चाहिँ खुसीको कुरा भयो। अब हामी कुराकानी भन्दा पनि अब तपाईँको ऱ्यापै सुन्यौँ एक दुईवटा है, कुराकानी त हामी फेरि पनि पछि तपाईँलाई सबैले मन पराइसक्नु भएको छ, पछि पनि गरौँला होइन।
हुन्छ
ट्र्याकमा भन्दा पनि उनी सुनाउन आउट अफ बिटै, किनकि ट्र्याकमा कुनै पनि कपिराइट हानिदियो भने मजा आउँदैन क्या फेरि।
हुन्छ
थोरै थोरै सुनौँ बरु मिठो मिठो टक्क, तपाईँको त मिठो भन्दा नि बबाल बबाल हुँदो रहेछ।
ल। आतङ्क फ्लो मेरो रट ट ट घ्र बास फाल्दिम हेर म फट ट ट ट घ्र। सिन खान आएको मनी भेडा बाख्रा धपाउनु छ, सिनमा अब्बल मान्छे हम्बल पारा देखेसी तर्सिन्छ, जसको छैन बुद्धि त्यही किन बेसी उफ्रिन्छ। अब भाइब माथि भाइब हान्न डोभाइ जहिले रेडी छ, सन्की बानी जङ्गी पारा हुड बोकी बोडेतिर, केटाहरूको आफ्नै पारा कोही छाडा कोही चाहिँ सिधा, राम्रोसँग भन्नु पर्दा कोही बोल्न नआइजे बर्ता, फेरि गालामा स्ल्याब पाँचौलाको छाप बस्ला। मैले थाले भनी शब्द केलाउन झारपातहरू मेरो अघि हुन्न, झोपडीबाट सुरु मन छ एक दिन महल सजाउन, गर्दै दिनरात प्र्याक्टिस पुग्छु एक दिन म माथिसम्म, बिट हुन्छ किल चपाइदिन्छु पुरै एक गाँसमा, ऱ्यापले भन्छ मेरो भित्री आत्मा, शब्दको खानी केलाउँदै लेख्छु खाली पानामा, एउटा बिट भर्छु केवल 10 मिनटमा, कहिले ड्रिल कहिले ट्र्याप झ्याउ लाग्दा बुम ब्यापमा, थाहा छ कसरी गर्ने धैर्यता कोरे मैले आफ्नो हातको जीवन रेखा, मेरो शत्रुहरूको बच दुविधा मिल्ने मित्रहरूको साथ खास सुद्धा नमिल्नेहरूको बाल छैन तेरो अञ्चलभित्र नाम छैन, काम नगरी यहाँ माम पाइन्न तेरो वर्षदेखि थाले हसल गर्न।
दामी भाइको चाहिँ बबालै रहेछ ल, लिरिक्सहरू फ्लो हुन्छ नि, मैले अहिले पनि भने एकदम दामी रहेछ। अब अर्को गीत चाहिँ कहिले कहिले निकाल्नुहुन्छ?
अब गीत निकाल्न नि चाहिने भने दाइ जहाँ पनि पैसै हो होइन, पैसै हो जहाँ पनि चाहिने भनेको, अब भएपछि गरिन्छ बिस्तारै।
अब चाहिँ कस्तो खालको गीत चाहिँ योजना के छ, कस्तो खालको निकालौँ भन्ने छ?
अहिले अब हिपहप नेफप इन्डस्ट्री भइरहेको भनेकै वार जोन हो होइन, डिस हो सबमा, सब सिनियर ऱ्यापरहरू डिस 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 मात्रै हो क्या, त्यो डिसले टाउकै ठिस हुन्छ। अब त्यो जे होस् सबले बिर्सिसक्यो क्या नेफप युनिटी चाहिँ होइन, कसैले बनाउन खोज्दैन। हामीले चाहिँ अब हाम्रो चाहिँ त्यही गर्ने सोच छ कि अब राम्रो हो चल्यो भने राम्रो हो, राम्रै गरिन्छ होइन। अब त्यही डिस चल्छ भने डिसै हानौला नि कसैलाई,
कसलाई कसलाई तपाईँलाई चाहिँ कसलाई हान्नु मन छ डिस अहिलेको सिनेरीमा चाहिँ?
अहिलेको त छैन होइन, तर मलाई झोलाको गीत चाहिँ मन पर्दैन। हो।
मैले कतिबाट यो सुनेको थिएँ कि हिजो अस्ति पनि एकजना ऱ्यापरलाई भेटेको थिएँ मैले होइन, अनि त्यसपछि आउँदाखेरि जोराले के गरेको एक कन्टिन्यू फेरि भ्युज गइरहेको छ क्या उसको अचम्ममा।
अटोटोन र ऊ छ, लिरिक्स छैन दाइ, मुख मात्र बेसी छाड्या छ, अनि त्यस्तो पनि।
भिडियो हेर्नु भएको छ,
भिडियो त हेरिरह हो।
भिडियो पनि खतरा छैन?
भिडियो नि छ, अहिले झन् नयाँ निकालेको छ नवाजलाई डिस।
ल ठिक छ होइन, अब मन पर्ने मन नपर्ने आफ्नो ठाउँमा छ। खासमा भन्दाखेरि मलाई पनि झ्यारझ्यारै लाग्छ हाम्रो झोला ब्रो चाहिँ। पहिला क्यामेरा चाहिँ ठिकै लाग्थ्यो, सिनेमाटोग्राफी चाहिँ ठिकै लाग्थ्यो, अहिले जे होस् ठिक छ, आफ्नो बाटो हो, आफूले के के गर्न मन लाग्छ गरून्। तपाईँको चाहिँ बबाल होस्, तपाईँको भोलिको दिनमा चाहिँ बबाल देख्न पाइयोस्।
हुन्छ, अब मैले ट्राई त गरिरह हो, अब हुन्छ पछि बिस्तारै निकाल्छु।
अडियोहरू।
तपाईँलाई सपोर्ट गर्ने मान्छे पनि त हुन्छ नि त। अब त इन्टरभ्यू आइसकेपछि होला कहिले कति, अब अहिलेको युट्युबको भ्युज त्यति छैन मलाई थाहा छ, तैपनि एउटा सपोर्ट गर्ने मान्छे राम्रो ट्यालेन्टलाई चाहिँ हुन्छ क्या होइन, भयो भने चाहिँ अझै बवाल गर्नुहुन्छ।
अब यस्तो जे कुरामा पनि हुने भनेको दुई थरीको मान्छे हो होइन। अब एउटा सपोर्ट गर्ने हुन्छ अनि एउटा अब डिसरेस्पेक्ट गर्ने, खुट्टा तान्ने, त्यस्तो हुन्छ के। दुई थरीको मान्छे हुन्छ, राम्रोलाई राम्रो, नराम्रोलाई अब त्यस्तै हो।
डोप भाइको पनि खुट्टा तान्ने मान्छे छन्?
कमेन्टमा अब त्यही कमेन्टमा आउँछ होइन भन्नेहरू, टन्नै।
ए आउने नै कमेन्टमा, अन्त त अगाडि त आउन सक्नु पऱ्यो नि त होइन।
त्यही हो।
फेरि हाम्रो डोप भाइ बोडेको ग्याङस्टर जस्तो लाग्न थाल्यो मलाई होइन, होइन गर्नु हुँदैन है।
होइन दाइ, झगडा सगडा गर्नु हुँदैन।
ल ठिक छ। अब कति कति मिनट भयो हाम्रो मोटे भाइ भन्दै हेर्नु त, 15 मिनट भयो। अब एउटा र्याप सुन्छौँ होइन, त्यसपछि अलिकति कुरा गरेर हामी धेरै लामो कुरा पनि नगरौँ, फेरि दर्शकहरूलाई त्यो हेर्दा हेर्दा ऊ हुन्छ क्या होइन। फेरि भोलि दर्शकहरूकै अनुरोध आयो भने फेरि भाइको इन्टरभ्यू चाहियो, मिडियामा ल्याउनु पऱ्यो भन्नुभयो भने त्यति बेला फेरि झ्यारझ्यार गरौँला होइन, फरकै परेन।
हुन्छ हुन्छ। यो चाहिँ मैले सबभन्दा फर्स्टमा लेखेको मुगलान बिटमा।
ओके, अलिअलि बिट सानोबाट त्यो आफूले मात्रै सुन्ने गरेर है, किनकि यहाँ फेरि कपिराइट हान्यो भने फेरि यो लेकै मजा हुँदैन क्या।
हुन्छ। जाँदैछु दुवैतिर खाडी मुलुक भए नि, पढाइ नि थिएन यस्तै रहेछ कर्म पनि, काम छैन दाम छैन कसरी यो पेट भर्ने, एक्लो ज्यान भएको भए बस्थे म भौतारी, माथि छ साथ आमा बाउ र दाइको, भुलेर जाउँ भने कसरी यो मन मान्थ्यो, तिमीले त छाडी गयौ के अर्थ रहिरह्यो, जाउ तिमी पैसासँग त्यही तिम्रो खुसी भयो, तिम्रो त खुसीमा मेरो चाहिँ हार भयो, त्यही नि खुसी छु म तिम्रो जित नै मेरो जित हो, आज त होलौ तिमी अरूकैको अँगालोमा, खुसी नै बस तिमी अब केही भन्दिनँ म, गयौ नि छोडेर नआऊ अब फर्केर, खाएको कसम हामीले गयौ नि बिर्सेर, मार्यौ नि माया तिमीले धन सम्पत्ति पाएर, रमाएछौ माया मलाई जीवनभर रुवाएर।
ओके ल, अलि यति नै सुनौँ। र तपाईँको युट्युबको नाम भनिदिनु त।
युट्युबको नाम मनिष टपिक छ, अनि डोप भाइ सर्च गऱ्यो भने चाहिँ मेरो अस्ति झिकेको गीत टपमा आउँछ।
ल, डोप भाइ सर्च गरेर हेरिदिनु होला होइन। डोप भाइको बवाल बवाल डोपै रहेछ होइन, मलाई चाहिँ एकदमै मजा लाग्यो। र तपाईँलाई अब हुन्छ नि त माया गर्ने मान्छे पनि हुनुहुन्छ, अब यहाँ एमएमएस इन्टरटेनमेन्टबाट पनि धेरैले ऱ्यापलाई मन पराउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ
अब धेरै भन्नु त छैन, जे होस् हामी अब अन्डर रेटेडमा हो होइन, अब जे होस् सपोर्ट गर्नुपर्छ राम्रोलाई होइन, राम्रोलाई सपोर्ट गर्नुपर्छ, नराम्रोलाई पनि अब हेर्ने गर्नुपर्छ।
अलिकति भनिदिनु न।
उहाँहरूको सपोर्टले नै अब हुने हो, अन्डरग्राउन्ड आर्टिस्टहरू सपोर्टले गर्दै चल्ने हो, त्यही भएर दर्शकको सपोर्ट चाहिँ धेरै नै चाहिन्छ। अब अन्डरग्राउन्ड आर्टिस्ट चल्नु छ भने त अब यो नेपालभरिकोले त हेर्नु पर्यो अनि चल्छ होइन, त्यस्तै हो। अब यो बाहिरको ऱ्यापरहरू भयो उनीहरूलाई ल नेपालीले नि हेर्छ, सबैले हेर्छ। अब भिटेन दाई भयो नेपालकै, इन्टरनेसनल खाइसक्नु भयो नि त। त्यस्तै हो, सपोर्ट चाहिन्छ, माया चाहिन्छ, त्यसपछि त गर्न गाह्रो छैन।
ओके ल, भाइलाई धेरै माया गरिदिनु होला र भाइको ऱ्याप तपाईँहरूमा हामीले प्रस्तुत गऱ्यौँ, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। र आजलाई यति नै भन्दै ल भाइ, thank you so much है त।
धन्यवाद।